यतिखेर चाहिँ हामी हनुमान ढोका दरबार परिसर चाहिँ हामी दुईजना दाजुहरूसँग घुमिरहेका छौँ र हामी यहाँबाट घुम्दै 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 बसन्तपुरसम्म जानेछौँ। र अब पुरानो कलाकृतिले भरिएको सुन्दर मन्दिरहरू हामी देख्न पाउँछौँ। र यताको मन्दिरहरू चाहिँ भक्तपुरको भन्दा अलिकति नयाँ नयाँ नै बनाएको छ। अब सबै नयाँ देख्न सकिन्छ, तर कलाकृतिहरू चाहिँ सबै पुरानो छ। काल भैरवको प्रतिमा हामी देख्छौँ। मलाई चाहिँ कस्तो लागिरहेछ, हिजोदेखि यस्तो मन्दिर मात्रै देख्न पाइरहेको छ।
घुम्नु त अब रमाइलो लागिरहेछ, तर मनमा पीडा फरक छ। तैपनि हामी अब के मनलाई थाती राखेर घुम्ने प्रयास गर्छौँ।
होइन, यो जस्तो मन्दिरमा मात्रै स्क्वायर, दरबार स्क्वायरमा मात्रै घुमाइरहेको छ होइन, डाँडा पाखा लगेदेखि हुन्थ्यो भने जस्तो लाग्छ कि यो ठिक छ त?
ठिक छ, डाँडापाखा त हामी अब जन्मेको हुर्केको ठाउँ हो।
हो,
अब हामीलाई चाहिँ अब पुरानो एउटा ऐतिहासिक स्थलहरू नै घुम्नु मन परेको बेला।
ऐतिहासिक। ल ठिक छ, म दाइहरूको लागि गाइड भइरहेको छु है। नेपालमा चाहिँ एकदमै धेरै कलाकृतिले भरिपूर्ण यो काठमाडौँको दरबार स्क्वायरहरू देख्छौँ होइन। यो कलाकृतिहरू चाहिँ एकदम एकदम के भन्ने यसलाई चाहिँ यो ऐतिहासिक छ। अब यस्तो बनाउनुको लागि पनि धेरै मेहनत पर्छ। हाम्रा पुर्खाहरूले चाहिँ यसरी बनाएको थिए रहेछ। अब हामी चारैतिर मन्दिरहरू देख्न सक्छौँ। दरबार स्क्वायरभित्र चाहिँ एकदम पुरानो शैलीको मन्दिरहरू अनि काष्ठ कलाकृतिहरू, अनि यो चाहिँ अब पछिल्लो चरणमा बनेको भवन हो। यो चाहिँ अब यो के हो, यो अर्कै स्टाइलमा छ, तर हाम्रो नेपालको चाहिँ यो खालको हुन्छ। मन्दिरको मुनि पसलहरू यो पुरानै कालदेखि होइन, पहिलादेखि नै यो चलिआएको हो। यति धेरै सम्पदाहरू छ जुन चाहिँ नेपाल आउने र नेपाल बाहिर बस्ने, बाहिरबाट उपत्यका आउने साथीहरूले पनि देख्न सक्नुहुनेछ। आउनुभयो भने तपाईँहरूले यो बसन्तपुर दरबार स्क्वायर चाहिँ नछुटाउनु होला। यो पनि एक हेर्न लायक ठाउँ छ। हामी चाहिँ यो कुमारी घरमा छिर्दैछौँ र यहाँ चाहिँ कस्तो छ कुमारी घर होइन, एकदम यो यस्तो दामी देखिन्छ। आहा, कुमारी घर है दाइ यो। आहा, ए सरी, बुट्टाहरू हामी यस्तो दामी दामी देख्छौँ है। यो चाहिँ हाम्रो एकदमै ठुलो सम्पदा हो नेपालको लागि। फाइनल्ली अहिले हामी बसन्तपुर दरबार स्क्वायर आइपुगेका छौँ। हामी हनुमान ढोका परिसरबाट छिरेर अर्को साइडबाट छिरेर बसन्तपुर दरबार स्क्वायरमा आएको छौँ र यहाँ चाहिँ हामीले निकै राम्रो राम्रो नेपाली सम्पदा हेर्न पायौँ। र यो ठाउँ चाहिँ एकदमै होलीको बेलामा अनि इन्द्र जात्राको बेलामा अनि अन्य अन्य थुप्रै बेलामा चाहिँ यहाँनिर चाहिँ ठुलो भिड लाग्ने गर्छ। र यो विगत म अलिक अगाडि आउँदासम्म यो भवनहरू यताको बनिसकेको थिएन, अहिले चाहिँ पूर्ण रूपमा निर्माण भएछ। खुसी लाग्यो। म पनि काठमाडौँ धेरै बस्ने भए तापनि यहाँ चाहिँ बनेको थिएन, अहिले बनेको रहेछ, खुसी लाग्यो। दाइलाई त आज कस्तो फिल भइरहेछ यो जस्तो बसन्तपुर?
आज के भन्नु, अब एकदमै रमाइलो भइरहेछ होइन। आफ्नो यो पुरानो संस्कृति, अब यो कला संस्कृतिहरू हेर्न पाउँदाखेरि अब पहिलोचोटि हो मेरो चाहिँ यहाँ।
पहिलो
अब यहाँदेखि चाहिँ अब पाइला हटाउनु मन छैन, तर अब कारणवश अब समय हामीसँग कम्ती भएको कारणले अझै घुम्ने, अब अरू बेला पनि आउँदाखेरि यो ठाउँ चाहिँ एकचोटि फेरि निस्किने
जानै पर्छ हो, साह्रै रमाइलो लाग्यो है।
भन्ने रमाइलो भइरहेको छ।
दाइलाई फाइनल्ली कस्तो लाग्यो त अहिले बसन्तपुर दरबार स्क्वायर?
रमाइलो छ, एकदम टुरिज्म एरिया रहेछ, खुसी लाग्यो घुमिरहेको छौँ। आउनु त दुई चारचोटि आइबसेको ठाउँ हो, तर पनि अब हामीलाई अब नौलै लागिरहेको छ, नौलो लाग्छ।
फेरि पनि नौलो लाग्छ है। र यो बसन्तपुर दरबार स्क्वायरमा चाहिँ तपाईँको धेरै चिजहरू तपाईँहरूले किन्न पाउनुहुन्छ होइन। यो खालको नेपाली एउटा पहिचान बोकेको मूर्तिहरू तपाईँहरूले लिन पाउनुहुन्छ। यो चाहिँ सबै नेपाली कला संस्कृतिसँगको संस्कार संस्कृति अनुसारको चिजहरू हुन्। यहाँ तपाईँहरू पसल देख्नु भएको छ र तपाईँहरू पनि काठमाडौँ आउनु भएको छैन भने बसन्तपुर दरबार स्क्वायर पनि तपाईँहरूको लागि चाहिँ एकदमै घुम्न लायक ठाउँ छ। तपाईँहरू कृपया आउनुहोला, मजा लिनुहोला। हामी चाहिँ अर्को साइडबाट छिरेर बसन्तपुर घुमेर अनि यो साइडबाट निस्केर अब हामी अगाडि विशाल बजार देख्दैछौँ, अगाडि न्यु रोड, त्यहाँसम्म जानेछौँ। विशाल बजार चाहिँ एकदमै पुरानो मार्ट हो।